सम्भवतः गएको फागुन 5 गते हुनुपर्छ, रक्षा मन्त्री ईश्वर पोखरेल यति बेला मिचिएको नेपाली भूमि लिपुलेकको त्यो आकाशमा उडिरहनु भएको थियो। के हेरेर फर्किनु भयो रक्षा मन्त्रीज्यू? तपाईँले त्यति बेला देख्नु भएन त्यहाँ सडक खन्दै गरेको त्यो दृश्य, या तपाईँको त्यो आँखाको पावर अलिक कम थियो? मलाई लाग्छ तपाईँ चस्मा लगाउनुहुन्छ। एकपटक मेरो आग्रह छ, त्यो चस्माको पावर एकपटक चेक गराउनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई सोध्न चाहन्छु, भारतले लिपुलेक हुँदै चीन जोड्ने सडक बनाउँदैछ भन्ने कुरा के तपाईँले पहिलोपटक थाहा पाउनु भएको हो? तपाईँ नेतृत्वको सरकारले के पहिलो पटक थाहा पाएको हो र त्यो नाकमा खोल हाल्नका लागि र औपचारिकताका लागि विज्ञप्ति निकालेको हो? सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई सोध्न चाहन्छु, राष्ट्रिय अनुसन्धान विभाग तपाईँले आफू मातहत राख्नु भएको छ, अर्थात् प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत राख्नु भएको छ। गृह मन्त्रालय अन्तर्गत रहेको त्यो अनुसन्धान विभागलाई तपाईँले आफू मातहत राख्नुभयो, के का लागि राख्नु भएको थियो? देशमा कहाँ के भइरहेको छ त्यही अनुसन्धान गर्नका लागि, या तपाईँको टाउकामा कति जुम्रा परे, कति लिखा परे, या तपाईँ रहेको त्यो बालुवाटार वरिपरि कति चराहरू उडे, कति कमिलाहरू हिँड्दा रहेछन्, यसैको अनुसन्धान गर्नका लागि? प्रधानमन्त्रीज्यू, मलाई विश्वास लाग्दैन मेरो देशको राष्ट्रिय अनुसन्धान विभागले ती र त्यस्ता विषयको अनुसन्धान गरेर बस्छ। नमस्कार। यो देशको भूमि भारतले मिच्दा जति यो मन दुखेको छ र जसरी रगत उम्लिएको छ, त्यति नै मन दुखेको छ र त्यसै गरी रगत उम्लिएको छ यो देशको सरकारको निरीहता र लाचारीपन देखेर। भारत सरकारले एक रातमा नै त्यो सडक निर्माण गरेको होइन। भारत सरकारले नेपाल आमाको छातीमा डोजर चलाएर सडक बनाइरहँदा मेरो देशको सरकारलाई अलिकति पनि दुखेन। उसले डोजर चलाइरहुन्जेल चुपचाप बसिरह्यो र जब डोजर गयो, जब बाटो बन्यो, जब भारतले त्यो बाटोको शानदार ढङ्गले उद्घाटन गर्यो, त्यसपछि मात्रै थाहा पाएको अभिनय मेरो देशको सरकारले गर्यो। त्यसैले यो सरकारका प्रति खेद व्यक्त गर्दै यो भिडियो तयार गर्दैछु। मैले व्यक्त गरिरहेका शब्द सरकारमा बस्नेहरूलाई र सरकारका आसेपासेहरूलाई मन नपर्न सक्छ र यी शब्दहरू नपच्न सक्छन्। त्यसैले यो भिडियोको सुरुवातमा नै भन्छु कि शब्द पचाउने त्यस्ता कुनै औषधिहरू छन् भने खाएर मात्रै सुन्नका लागि बसिदिनुहोला। म सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँलाई सोध्न चाहन्छु, भारतले लिपुलेक हुँदै चीन जोड्ने सडक बनाउँदैछ भन्ने कुरा के तपाईँले पहिलोपटक थाहा पाउनु भएको हो? तपाईँ नेतृत्वको सरकारले के पहिलो पटक थाहा पाएको हो र त्यो नाकमा खोल हाल्नका लागि र औपचारिकताका लागि विज्ञप्ति निकालेको हो? के तपाईँलाई थाहा थिएन योभन्दा अगाडि कि भारतले लिपुलेक हुँदै चीन जोड्ने सडक खन्दैछ भन्ने कुरा? यदि थाहा छैन र थिएन भन्नुभयो भने तपाईँले यो जनतालाई सरासर झुट बोलेको हुनेछ, किनकि नेपाली सञ्चार माध्यममा योभन्दा अगाडि त्यस्ता थुप्रै समाचारहरू सार्वजनिक भइसकेका छन्। यदि तपाईँले थाहा थिएन भन्नुभयो भने यो जति बेइमानी नेपाली जनताका लागि अर्को केही हुन सक्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू, आजभन्दा करिब 6 महिना अगाडिको कुरा हुनुपर्छ। हाम्रो नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा, काला पानीलाई भारतले आफ्नो देशको राजनैतिक नक्सामा समावेश गर्यो। त्यति बेला नेपाली जनताको त्यो रगत उम्लियो, नेपाली जनतालाई सह्य भएन, नेपाली जनता सडकमा ओर्लिएर नेपाली जनताले भने कि सरकार तत्काल ती भूमि लिम्पियाधुरा, लिपुलेक, काला पानीलाई हाम्रो देशको नक्सामा समावेश गरेर सार्वजनिक गरियोस् र भारतलाई चेतावनी दिइयोस्। तर सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई जनताले दिएका ती आदेशहरू र जनताले गरेका ती मागहरू बहुत हँसी मजाकको विषय लाग्यो तपाईँलाई। र तपाईँले त्यति बेला संसदमा भनेको एउटा कुरा यति बेला म सम्झिरहेको छु। तपाईँले भन्नुभएको थियो कि हामी भूमि नै फिर्ता ल्याउने त्यो तयारीमा छौँ, अनि किन त्यो नक्सा निकालिरहनु पर्यो, नक्सा त प्रेसबाट धमाधम जति छापे पनि भइहाल्यो नि। यति हल्का फुल्का टिप्पणी र यति हल्का फुल्का अभिव्यक्ति तपाईँले संसदमा दिनुभएको थियो।
प्रधानमन्त्रीज्यू, तपाईँले करिब करिब 6 महिना अगाडि संसदमा दिएको त्यो अभिव्यक्तिका प्रति 6 महिनापछि एकजना यो देशको नागरिकका तर्फबाट तपाईँलाई कुरी कुरी। प्रधानमन्त्रीज्यू, यति बेला मैले यी शब्दहरू बोलिरहँदा तपाईँको रिसको पारो निकै निकै माथि चढिरहेको हुनुपर्छ, तर तपाईँलाई म शान्त भएर आजको भिडियो हेर्नका लागि अनुरोध गर्दछु र प्रधानमन्त्रीको वरिपरि रहेकाहरूलाई यो भिडियो प्रधानमन्त्रीलाई सुनाउनका लागि यदि उहाँले सुनिरहनु भएको छैन भने त्यो आग्रह गर्दछु। म सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँलाई सोध्न चाहन्छु, राष्ट्रिय अनुसन्धान विभाग तपाईँले आफू मातहत राख्नु भएको छ, अर्थात् प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत राख्नु भएको छ। गृह मन्त्रालय अन्तर्गत रहेको त्यो अनुसन्धान विभागलाई तपाईँले आफू मातहत राख्नुभयो, के का लागि राख्नु भएको थियो? देशमा कहाँ के भइरहेको छ त्यही अनुसन्धान गर्नका लागि, या तपाईँको टाउकामा कति जुम्रा परे, कति लिखा परे, या तपाईँ रहेको त्यो बालुवाटार वरिपरि कति चराहरू उडे, कति कमिलाहरू हिँड्दा रहेछन्, यसैको अनुसन्धान गर्नका लागि? प्रधानमन्त्रीज्यू, मलाई विश्वास लाग्दैन मेरो देशको राष्ट्रिय अनुसन्धान विभागले ती र त्यस्ता विषयको अनुसन्धान गरेर बस्छ। प्रधानमन्त्रीज्यू, तपाईँले राष्ट्रिय अनुसन्धान विभागलाई के काममा प्रयोग गरिरहनु भएको छ? यसको जवाफ तपाईँले नेपाली जनतालाई दिनै पर्छ। यो देशको एकजना नागरिकले यो सोधिरहँदा मैले अघि पनि भने कि तपाईँलाई सह्य भइरहेको छैन र तपाईँको तागतले भ्याउँथ्यो भने र मेरा कुनै गल्ती कमी कमजोरी हुन्थ्यो भने तपाईँले साइबर कानुन लगाएर हुन्छ या अरू केही गरेर हुन्छ, तपाईँले मलाई जेलको यात्रा तय गरिदिनुहुन्थ्यो। प्रधानमन्त्रीज्यू, मैले बोलिरहेका यी शब्दप्रति तपाईँलाई कुनै आपत्ति छ र तपाईँ नेतृत्वको सरकारलाई आपत्ति छ भनेदेखि जेसुकै गर्नुहोस्, ती हरेक कुरा सहनका लागि तयार छु र यो भिडियो बनाइरहेको छु। सम्माननीय प्रधानमन्त्रीज्यू, म सोध्न चाहन्छु फेरि केही बेर अगाडि सोधेको एउटा कुरा कि भारतले मेरो देशको लिपुलेक, लिम्पियाधुरा, कालापानीलाई आफ्नो देशको राजनैतिक नक्सामा राखिरहँदा तपाईँ नेतृत्वको सरकारले किन नेपालको नक्सामा ती भूमिलाई समावेश गर्ने आँट गरेन र भारतलाई चेतावनी दिने त्यो आँट गरेन? केले रोक्थ्यो प्रधानमन्त्रीज्यू? संसदका समितिहरूले बारम्बार तपाईँ नेतृत्वको सरकारलाई निर्देशन दिएका होइनन् कि तत्काल नक्सा सार्वजनिक गर्नु भनेर? तपाईँले किन त्यसको धज्जी उडाउनु भयो र ती निर्देशनहरूको तपाईँले बेवास्ता गर्नुभयो? म यति बेला भूमि सुधार मन्त्री पद्मा अर्याललाई सोध्न चाहन्छु, भूमि सुधार मन्त्रीज्यू, तपाईँले संसदीय समितिहरूमा पटक पटक गएर के भन्नुभएको थियो र तपाईँले नै भन्नुभएको होइन हामी भूमि फर्काउँदैछौँ भनेर? तपाईँले नेपाली जनतालाई ढाँट्नु भएको छ, नेपाली जनतालाई गुमराहमा राख्नु भएको छ र तपाईँहरूले नेपाली जनता केही पनि थाहा नपाउने, केही पनि नजान्ने छन् भनेर सोच्नु भएको छ। याद गर्नुहोस्, तपाईँभन्दा कैयौँ गुणा जानकार नेपाली जनता भइसकेका छन् र तपाईँहरूभन्दा कैयौँ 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 गुणा राष्ट्रवादी नेपाली जनता छन्। नैतिकता छ भने प्रधानमन्त्रीज्यू, भूमि सुधार मन्त्रीज्यू र को को मन्त्रीहरू जो जो हुनुहुन्छ, तत्काल यो देशको माटो छोएर यो देशको त्यो माटोको कसम खाएर भन्नुहोस् कि अबदेखि यस्ता राष्ट्रघाती र देशद्रोही काम हामी गर्ने छैनौँ भनेर भन्नुहोस्। र त्यति मात्रै होइन कि तपाईँहरूमा अलिकति पनि नैतिकता छ भने देशको भूमि मिचिँदा यो देशको भूमिमा भारतले डोजर लगाएर त्यो सडक बनाइरहँदा राजीनामा दिनुहोस्। लाग्ला त फुच्चेलाई राजीनामा माग्ने अधिकार हो? प्रधानमन्त्रीज्यू, यो देशको एकजना नागरिक हो म, सचेत नागरिक, तपाईँको राजीनामा माग्ने अधिकार मलाई छ। म सबैभन्दा पहिले यो देशको नागरिक अनि मात्रै यो देशको पत्रकार। सम्भवतः गएको फागुन 5 गते हुनुपर्छ, रक्षा मन्त्री ईश्वर पोखरेल यति बेला मिचिएको नेपाली भूमि लिपुलेकको त्यो आकाशमा उडिरहनु भएको थियो। के हेरेर फर्किनु भयो रक्षा मन्त्रीज्यू? तपाईँले त्यति बेला देख्नु भएन त्यहाँ सडक खन्दै गरेको त्यो दृश्य, या तपाईँको त्यो आँखाको पावर अलिक कम थियो? मलाई लाग्छ तपाईँ चस्मा लगाउनुहुन्छ। एकपटक मेरो आग्रह छ, त्यो चस्माको पावर एकपटक चेक गराउनुहोस्।
माथिबाट दूरबीन लगाएर पनि हेर्न सकिन्थ्यो होला, यदि तपाईँको आँखाको त्यो आँखामा लगाइएको त्यो चस्माको पावरले धानेन भने तपाईँ के का लागि जानुभएको थियो लिपुलेक माथिको त्यो आकाशमा? रमाइलो गर्नका लागि? यदि रमाइलो गर्नका लागि तपाईँ जानुभएको थियो भने मलाई भन्नु केही छैन। अनि यति कुरा सरकारमा रहेकाहरूलाई भनिसकेपछि म प्रतिपक्षमा रहेकाहरूलाई पनि केही भन्न चाहन्छु कि भारत सरकारले त्यो सडक एक दुई रातमा बनाएको, एक दुई महिनामा बनाएको हुँदै होइन। निकै पहिलादेखि नै भारतले त्यो तयारी गरिरहेको थियो र त्यो तयारी गरिरहँदा अहिले प्रतिपक्षमा रहेकाहरू त्यति बेला सरकारमा थिए र त्यति बेला सरकारमा रहँदा अहिलेका प्रतिपक्षमा रहेकाहरूले कानमा तेल हालेर बसे, देखेको नदेखे झैँ गरे, आँखामा पट्टी लगाएको झैँ गरे। त्यसैले यति बेला त्यो सीमा मिचिएकोमा ठुल्ठुला आवाज निकाल्ने त्यो अभिनय प्रतिपक्षमा रहेकाहरूले पनि नगरे हुन्छ। यी नाटक जनताले बुझेका छन्। त्यसैले म अन्तिममा भन्न चाहन्छु कि अब न त प्रतिपक्षमा रहिरहेकाहरूलाई त्यो अधिकार छ यो नाटक मञ्चनको, त्यो अभिनयको, न त सरकारमा रहेकाहरूलाई नै केही विज्ञप्तिका खोस्टा निकाल्ने त्यो अधिकार छ। त्यसैले यी यस्ता अभिनयहरू तत्काल बन्द गर्नका लागि सरकारमा रहेका र प्रतिपक्षमा रहेकाहरूलाई आग्रह छ। र मेरो यो पनि आग्रह छ कि यो देशको सीमाको रक्षा गर्नका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई सरकारको निर्देशन नकुरिरहनका लागि, किनकि यो सरकारले तपाईँहरूलाई कुनै खालको निर्देशन नै दिँदैन। यति भन्दै म पुनः नेपालको भूमि मेच्ने त्यो छिमेकी होइन, त्यो दुष्टका प्रति खेद व्यक्त गर्दछु, भारतका प्रति। अनि एउटा अभिनय गरेर बसिरहने तमासे सरकारका प्रति पनि खेद व्यक्त गर्दछु र नेपाली जनतालाई यो घडीमा एकजुट हुनका लागि हार्दिक आग्रह गर्दछु। नमस्कार।